भारतमा कोरोना संक्रमितको संख्या बढे लगत्तै काठमाडौँमा पनि थप 9 जना बिरामी भर्ना भएको टेकु अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले बताउनु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै कोभिड-19 को संक्रमण बढ्दो क्रममा रहेको भन्दै भिडभाड जन्य काम नगर्न र जनस्वास्थ्यका मापदण्ड अनुसरण गर्न आग्रह गरेको छ। के फेरि लकडाउन हुन्छ? कोरोना संक्रमणको पछिल्लो अवस्था के छ र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको तयारी कस्तो छ? सो विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
विगत एक वर्षदेखि आजसम्मको अनुभवले नयाँ प्रविधि हाम्रो देशमा के के भित्रिनु पर्ने आवश्यकता छ अहिलेको स्थितिमा?
अब टेकु अस्पताल देशको एउटा मात्रै यो चाहिँ सरुवा रोग अस्पताल हो। हामीसँग धेरै यो कोभिड-19 को जुन यो कोरोना भाइरसको सङ्क्रमण हुनुभन्दा पहिलेदेखि हामी PCR lab थियो। त्यो PCR lab चाहिँ हामीले चाहिँ अन्य प्रयोजनको लागि प्रयोग, जस्तै HIV सङ्क्रमितहरूको भाइरल लोडको लागि प्रयोग हुन्थ्यो। अब कोरोना सङ्क्रमण भइसकेपछि त्यो PCR मसिनलाई हामीले यो चाहिँ कोरोना सङ्क्रमणको PCR को रूपमा प्रयोग गरिराखेका छौँ। र त्यस्तै अन्य जुन अब यहाँ यो अस्पतालमा विभिन्न किसिमको कल्चर सेवाहरू दिनको लागि अन्य थप ल्याबका सेवाहरू पनि सुरु गरिएको छ। कोभिड सङ्क्रमितहरूको थप परीक्षण गर्नको लागि स्पेसल टेस्टहरू पनि छ, सिटी स्क्यानदेखि सबै कुरा हामीले गरिराखेका छौँ। र अहिले मुख्य चाहिएको भनेको चाहिँ यस्तै प्रकारका भाइरसहरू, जुन विभिन्न प्रकारका भाइरस जसले आफ्नो स्वरूपहरू हरेक पटक म्युटेसन भएर चाहिँ चेन्ज गरिराखेको हुन्छ, त्यसको चरित्र हेर्नको लागि र त्यसको रिसर्च गर्नको लागि पनि त्यस्ता प्रकारको ल्याबहरूको आवश्यकता पर्छ। अब यो चाहिँ यो अब देशको एउटा मात्र ल्याब भनेको एनपिएचएल हो। एनपिएचले यसको लागि पहल गर्दैछ। त्यो पहल भइसकेपछि त्यस्तो प्रकारको सेवा सुविधा भयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ।
यस्तो सेवा सुविधाको लागि इम्पोर्ट गर्नुपर्ने ल्याबहरूको खर्च कति जति आउँदो रहेछ?
अब यो करोडौँ रुपियाँ लाग्छ यसको खर्च। जस्तै मैले सुनेअनुसार एउटै टेस्टको चाहिँ अब गर्नको लागि पनि अलमोस्ट तपाईँको 20-30 हजार एउटा टेस्टको चाहिँ पर्नुपर्ने हुन्छ। तर एकैचोटि धेरै प्रकारको टेस्ट गर्दाखेरि यसको खर्च कम हुनसक्छ, तर सङ्ख्या कम भयो भने खर्च बढ्छ। त्यसकारण चाहिँ अलिक महँगो नै छ टेक्नोलोजी भन्छ। अब मुख्य कुरा जति भए तापनि आफ्नो जनताहरू बचाउनको लागि चाहिँ हामीले यो गर्नै पर्ने हुन्छ।
यहाँ त यो उसको डाइरेक्टर भएको हैसियतले पनि मन्त्रालयसित समन्वयन कस्तो छ, सहकार्य कसरी भइराखेको छ?
मन्त्रालयसँग एकदमै राम्रो सहकार्य भइरहेको छ। मन्त्रालयको सपोर्टले नै अहिले हामीले यो ओझेलमा परेको अस्पताललाई देशमा एउटा अब यस्तो कोरोना सङ्क्रमणको बेलामा चाहिँ हामीले राम्रोसँग देखाउन सकिएको छौँ। खास गरेर चाहिँ सङ्क्रमितहरूलाई राम्रो प्रकारले सेवा, निःशुल्क सेवा हामीले दिइराखेका छौँ र एक दिन पनि हामीले चाहिँ यो अफिस बन्द गर्नु परेको अवस्था छैन। हाम्रा कुनै पनि कर्मचारीहरू बिरामी भएर बस्नु परेको अवस्था पनि छैन। त्यसकारण चाहिँ हाम्रा कर्मचारीहरू झन्डै 60 जना कर्मचारी सङ्क्रमित भए तापनि उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ, काम गर्नुभयो। त्यसकारण चाहिँ मन्त्रालयको सहयोग भयो भने चाहिँ हामीले यस्तो दुःखको अवस्थामा हामीले गर्नुपर्ने पर्छ र हाम्रो एउटा ड्युटी, यो रेस्पोन्सिबिलिटी, जिम्मेवारी पनि हो।
आजको दिनमा जुन भयावह स्थिति आउँदैछ भनेर लकडाउन गर्नुपर्छ भनेर विभिन्नतिरहरूबाट हो हल्ला भइराखेको छ, यसमा तपाईँ कतिको जानकार हुनुहुन्छ र आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
अब यो हामीले पहिले भन्दै आएको जुन यो सुरुको लकडाउन पनि गर्नुहुन्न भनिएको थियो। लकडाउन भनेको अन्तिम पटक मात्र हामीले गर्ने, त्योभन्दा थुप्रै विकल्पहरू छन्। जस्तै कति पनि यो खास गरी यस्तो सङ्क्रमणको अवस्थामा सङ्क्रमित ठाउँबाट आउने व्यक्तिहरूलाई, होइन, उच्च सङ्क्रमणयुक्त क्षेत्रबाट आउने व्यक्तिहरूको चाहिँ मुभमेन्टलाई एकदमै कन्ट्रोल गर्ने हो। हामीले ब्लक गर्नु भनिएको छैन। ती आउने व्यक्तिहरूलाई बोर्डरमा अथवा एयरपोर्टमा तिनीहरूको ठाउँमै अनसाइट टेस्ट गर्ने, यदि उहाँहरूको चाहिँ PCR पनि गर्न मिल्छ भने PCR पनि परीक्षण गर्ने उहाँहरूको, र उहाँहरूको रिपोर्ट नाइन्जेलसम्म त्यसका शङ्कास्पद व्यक्तिहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्ने। क्वारेन्टाइन पनि पहिले जस्तो त्यो गोठ जस्तो क्वारेन्टाइन होइन, कमसेकम त्यहाँ खानाको लागि सुविधा होस्, बस्नको लागि सुविधा होस्। यो गर्मीको मौसम छ होइन, त्यसमा चाहिँ सुरक्षित यो चाहिँ के अरे मस्किटो बाइटबाट बच्नको लागि विभिन्न किसिमको नेटहरू प्रबन्ध होस्, त्यो बेड नेट्सहरू प्रबन्ध होस्, अनि बिरामीहरूलाई शुद्ध पानीको पनि चाहिँ व्यवस्था होस्, कमसेकम ती ठाउँहरूमा चिकित्सक स्वास्थ्यकर्मीहरूले परीक्षण गर्ने व्यवस्था होस्। यदि त्यस्तो अप्ठ्यारो पऱ्यो भने तुरुन्तै एम्बुलेन्स मार्फत चाहिँ नजिकको अस्पतालहरूमा चाहिँ लैजाने व्यवस्था होस्, त्यस्तो प्रकारको हुनुपर्छ। र मुख्य कुरा चाहिँ यो यस्तो अवस्थामा हामीले एक वर्षमा धेरै सिकेका छौँ।
यी धेरै सिकेका अनुभवहरूलाई लगेर चाहिँ हाम्रो विभिन्न किसिमका सरकारहरू छ, केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकार अनि त्यस प्रादेशिक सरकारको बिचमा राम्रो समन्वय भने चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
भनेपछि अहिलेको आवश्यकता भनेको स्वास्थ्यमा आफैले आफैलाई सेफ राख्नु हो, यो लकडाउन आवश्यकता छैन भन्न खोज्नुभएको हो।
अनि यस्तो छ, यो हरेकले बुझ्नुपर्ने के भन्दा आफ्नो सुरक्षा आफूले गर्नुपर्ने हुन्छ। सरकारले त अनुरोध गरिराखेकै छ। अनि एक वर्ष नै एक वर्षभन्दा बढी भइसक्यो, सुरक्षित भएर बस्नुहोस्, अनिवार्य के यो मास्क लगाउनुहोस्, बाहिर जाँदाखेरि भिडभाड नगर्नुहोस्, ह्यान्ड सेनिटेसनका कुराहरूलाई चाहिँ व्यवहारमा अपनाउनुहोस्, अनि त्यसपछि सोसियल डिस्टेन्सहरू, सामाजिक दूरी एकदमै मेन्टेन गर्नु भनिराखेका छौँ। हामी अटेरी भएर नै चाहिँ यो यस्तो भएको अवस्था हो। किनभने अब नयाँ भेरिएन्ट्स पनि आइराखेको छ, सङ्क्रमण उच्च हरेक दिन उच्च सङ्क्रमित क्षेत्रबाट मान्छेहरू चाहिँ आइराखेको अवस्थामा यसरी यो चाहिँ उनीहरूको मुभमेन्टलाई अलि राम्रोसँग व्यवस्थापन गर्न सकिन्न भने अब एकदमै सङ्क्रमण सर्ने सम्भावना अझ उच्च छ। त्यसबाट बच्नको लागि अब बोर्डरबाट आउने मानिसहरूलाई चाहिँ एकदम कन्ट्रोल गर्नु पर्यो। त्यसपछि यातायातका साधनलाई पनि एकदम व्यवस्थित गर्नु पर्यो। यातायातमा साधनको व्यवस्थापकहरूले चाहिँ पनि सुरक्षित विधिहरू अपनाउनु पर्यो, भाइजर मास्कहरू लगाउनु पर्यो, सेनिटेसनहरू गरिराख्नु पर्यो। त्यस्तै स्कुलहरू पनि अहिले पनि धेरै सङ्क्रमण देखिएको छ। थुप्रै स्कुलका सरहरू पनि हामीसँग सङ्क्रमित भएर चाहिँ उपचार गरिराख्नु भएको छ। अहिले स्कुललाई पनि त्यो सङ्क्रमणको डर कम गर्नको लागि टिचरहरूले, विद्यार्थीहरूले पनि सुरक्षाका मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। एकैचोटि स्कुलमा भिडभाड नहोस् भनेर चाहिँ त्यो सिफ्ट वाइज क्लासहरू पनि सञ्चालन गर्न सकिन्छ र त्यस्तै यातायातको साधनमा व्यवस्थितकरण गर्ने, अनि त्यसै ब्याङ्कहरू भयो, अन्य कार्यालयहरूलाई पनि चाहिँ सिफ्ट वाइज सञ्चालन गर्ने सकिन्छ। र यो यसो भन्दै गर्दा यी सबै एक्टिभिटिजहरू चाहिँ जहाँ उच्च जोखिम छ ती क्षेत्रहरूमा ठुल्ठुला सहरहरू उच्च जोखिमयुक्त क्षेत्रमा मात्र गर्ने हो। नेपाल अधिराज्यमा गरिराख्नुपर्ने आवश्यकता छैन। जहाँ यसको सङ्क्रमणको जोखिमै छैन ती ठाउँहरूमा चाहिँ निर्वाह रूपमा हाम्रो एक्टिभिटिज गर्न सकिन्छ।